स्वराज गर्दा पनि बाहुनै चाहियो।
होइन, यो त ठुलो आरोप आयो त गुरुबा, बाहुनले देश खायो भन्छ नि त।
होइन, अब खाएकै छ नि त, अनि गर्नुपर्ने खास अब बाहुनले राजनीति होइन नि त, बाहुनले
अँ अँ
बाहुनको मात्रै देश होइन, सबैको हो।
त अर्थ गर्छ, बरु राजनीति गर्नेलाई राजनीति
तपाईँले भागवतमा नि, भागवतको 16औं अध्यायमा कलियुगमा बाहुन भ्रष्ट हुन्छ भनेको छ।
अँ
हो
अनि कलियुगमा बाहुन भ्रष्ट भएपछि
जात घर
अँ
सबै भ्रष्ट
हो त्यही त।
सहर घर पनि धान चामल टोकेको अरे
हुन्छन् भनेको छ।
बाहुनले अब आफ्नो
बाहुनले।
हाम्रो एरियाको सबैभन्दा नामी गुरु हुन्छ, आधुनिक गुरु हुन्छ।
अँ
उहाँले चाहिँ व्यासासनमा बसेर पुराण भन्नुहुन्छ, तर बाहुनवादको अलिकति विरोध पनि गर्नुहुन्छ।
अँ अँ
एकदम आधुनिक खालको गुरु हुनुहुन्छ हाम्रो उहाँ चाहिँ।
अँ
होइन, वास्तवमा अब बाहुनले भनेको ग्रन्थ पढ्ने आदि इत्यादि गर्ने, अरूलाई सल्लाह दिने हो नि त। तर अब तर के छ भने अब बाहुनले राजनीति गर्ने, दुनियाँदारी गर्ने, भ्रष्टाचार गर्ने गरेपछि त अनि देश त कहिले उँभो लाग्ने अवस्थै हुँदैन।
अँ
त्यस कारण राजनीति गरे पनि अलिकति भ्रष्टाचार कम गरियो भने चाहिँ त्यसलाई अब राम्रै होला भन्ने कुरो हो होइन।
अँ
ल हस्, धन्यवाद।
नापौँ है नानी, है नापौँ है।
होइन गुरुबा, यो अहिले पछिल्लो समयमा आफ्नै समुदायबाट पनि बाहुनले देश चलायो भने कहिले पनि उँभो लाग्दैन, कहिले पनि समृद्धि हुँदैन भन्छ नि, यो कुरो सत्य हो त?
यो वास्तवमा हो। अब ब्राह्मणले भन्दा बाहुनले भन्दा पनि कस्तो भने बाहुनले राजनीति पढेको हुन्छ, राजनीति शास्त्रहरू अध्ययन गरेर त्यसले चाहिँ अनि सल्लाह दिएर छेत्रीलाई अग्रसर सारेर अग्रसरमा राखेर उसले गर्ने हो भने सल्लाह दिने हो, सल्लाहकार बन्न सक्छ, तर आफै लिडर भएर देश चलाउन सक्दैन।
ए
अहिले भइराखेको, नेपालमा भइराखेको के हो, यो त अलिक गलतै हो त?
अलिकति केही गलतै हो, किनभने अब ब्राह्मणले शास्त्र पढ्ने आदि इत्यादि गर्नुपर्ने, तर वास्तवमा त्यो सल्लाहकारको स्वरूपमा चाहिँ, सल्लाहकारको रूपमा चाहिँ ब्राह्मणले हुने हो, तर राजनीति नै गरेर आफै नै राजनीति भएर राजनीतिज्ञ भएर गर्न अलिक यो यसलाई गलतै भनिन्छ, किनभने देशको लिडरसिप गर्ने अधिकार छैन क्या ब्राह्मणलाई।
अँ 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 अँ
तर ब्राह्मण हुँदा पनि लास्टैमा केही उपाय लागेन, छेत्रीहरूले भ्रष्टाचारै गरे भने परशुराम जस्ता ब्राह्मण पनि जन्मिन्छन् होइन, जसले चाहिँ छेत्रीहरूलाई सखाप बनाएका थिए, दुष्ट छेत्रीहरूलाई, सच्चा छेत्रीलाई होइन तर दुष्ट छेत्रीहरूलाई, जसले चाहिँ देशमा धेरै भ्रष्टाचार गरे, अरूलाई अन्याय गरे, शोषण गरे भने हो त्यस्तालाई नाश गर्ने परशुराम जस्ता ब्राह्मणहरू पनि हुन्छन् होइन।
अँ अँ अँ
त्यो अन्तिममा केही उपाय लागेन भने गर्ने फेरि ब्राह्मणले नै हो, हो त्यो।
अँ
तर छेत्रीहरू भ्रष्टाचार भयो भने चाहिँ हो त्यसरी चाहिँ हो।
अँ भनेपछि अबको भविष्य के छ त, हाम्रो देशको भविष्य के छ त्यसो हजुरको आध्यात्मिक दर्शनले हेर्दाखेरि?
अब देशको भविष्य भनेको हाम्रो के छ भने अहिले जसरी चलिरहेको छ देशमा विभिन्न किसिमको अब द्वन्द्व आदि इत्यादि, धार्मिक सम्प्रदाय बिचमा विरोध, विभिन्न कुराहरू, अब यसलाई नभएर यो हाम्रो जबसम्म हाम्रो हिन्दू धर्म अथवा चाहिँ यो धार्मिक कुराहरूलाई अगाडि लिएर एउटा धर्मको आडमा सबै धर्महरू संरक्षणमा रहेर जबसम्म अगाडि बढ्दैन र कुनै नयाँ दलहरूले राजनीति अगाडि बढाउँदैन, पुरानो दलहरूले हट्दैनन्, तबसम्म शान्ति आउला भन्ने छैन। देशमा कुनै नयाँ व्यवस्थापन हुन्छ भन्ने हामीले आश नगरे पनि हुन्छ यो पुरानो दलहरूसँग। नयाँ, त्यही कारणले गर्दा नयाँ दलसँग अलिकति आस्था राखेर सबैजना युवा पिँढीहरू जो शिक्षित छन्, जसले राजनीतिहरू विभिन्न अध्ययनहरू गरेको छ, त्यस्ताले देशलाई ह्यान्डल गर्न सक्यो भने केही अगाडि होला, नभए केही हुँदैन।
गुरु एउटा प्रश्न, तपाईँले बाहुनले राजनीति गर्नु हुँदैन, क्षेत्रीले गर्नुपर्छ भनेर क्षेत्री र बाहुनको मात्रै कुरा गर्नुभयो। यो देशमा के अरू जाति छैन? राई लिम्बू छैन, तपाईँको चौधरी समुदाय छैन, मधेसी समुदाय छैन?
होइन होइन
हामीले बाहुन र क्षेत्रीले मात्रै देश बिगारेको भन्ने कुरा स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
होइन होइन, यसमा त्यो
जस्तो हर्क साम्पाङ जस्तो व्यक्ति जन्मेको छ,
फेरि गलत हो, त्यो फेरि गलत हो।
एउटा सामान्य डिस्कस है।
जुन एउटा जुन ब्राह्मण र छेत्री भन्ने हाम्रो जुन एउटा जन्मजात घोषणा गरिन्छ नि, त्यसलाई फेरि भनेर मानिँदैन।
हजुर,
जसले राजनीतिको विषयमा पोख्त व्यक्ति छ त्यसलाई छेत्री भन्ने हो क्या, त्यो थरले हुने होइन नि त, थरले होइन।
ए थरले चाहिँ है।
जो राजनीतिको विषयमा चाहिँ पोख्त भएर चाहिँ लागेको छ, जन्मैजातबाट हो,
त्यसो भए हर्क साम्पाङलाई छेत्री भन्न मिल्छ?
ऊ छेत्री हो नि, राजनीति गर्छ, ऊ दह्रो एकदम अब यसरी योद्धा भएर हिँडेको छ भने ऊ एउटा क्षेत्रीयको कर्म हो क्या उसको जन्म।
छेत्री हो। बालन शाह पनि छेत्री हो।
भलै उसले जन्म राईको कोखबाट लियो, तर कर्म चाहिँ उसको क्षेत्रीयको कर्म छ नि त, साहसी कर्म गर्छ भने ऊ क्षेत्रीय हो क्या। त्यसरी आधारमा छुट्टिएको हो नि त। जसले धर्मशास्त्र पढ्छ, कर्मकाण्ड आदि गर्छ, यस्ता नीतिहरू पढ्छ भने त्यो व्यक्तिलाई ब्राह्मण भन्न, जो आचरण गर्छ दैनिक होइन, बिहान बेलुका भगवान्को भजन गर्छ, पूजा गर्छ भने त्यो व्यक्तिलाई ब्राह्मण भन्न स्वसिद्ध सकियो।
त्यस्तो किसिमको भजन कीर्तन गर्ने व्यक्ति राई छ भने पनि त्यो बाहुन भयो।
जन्मना जायते त्यो जस्तो जन्मना जायते शूद्र, शास्त्रमा के भन्छ भने जन्मिँदाखेरि जो पनि शूद्रै बराबर हुन्छ, किन साल नालसँग बेरिएर फोहोरमा कचडामा जन्मेको हुन्छ। जब उसको न्वारान गरिन्छ, संस्कार दिन्छ, अनि संस्कारले चाहिँ ऊ के हुन्छ भने कर्म आफ्नो जुन ऊ हो त्यो लिएर जान्छ। कर्मणा द्विज उच्यते संस्कारात, अर्थात् जब उसको संस्कारहरू हुन्छन् 16 संस्कार, अनि मात्रै द्विज भनेको ब्राह्मण हुन्छन् भन्दै ल।
ल
गुरुबा, अब अन्तिममा एउटा प्रश्न, अहिले जनताले नै आफ्नो ठाउँ आफै बनाऊ, आफै जागौँ, अब नेताहरूसँग आश छैन भनेर यो आफै चाहिँ कुटो कोदालो लिएर निस्किया छ नि, यो चाहिँ कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, यो धेरै यो चुनौती हो क्या यो सरकारलाई। जबसम्म यो लाइनमा कोही लाग्दैन मान्छे अब सुखी भयो नि त।
अह अह
जस्तै एउटा घरको मान्छे पहिले हामीले थाहा पाउँदाखेरि पनि हाम्रो घरमा 8-9 जना परिवार हुँदाखेरि सानो बच्चाले पनि काम गर्नु पर्थ्यो होइन।
अह अह
अब अहिले के छ भने एउटा व्यक्ति अब विदेश गएको छ, राम्रो देश अथवा कुनै ठाउँमा गएको छ, कमाउँछ, त्यही एउटा व्यक्तिको आश्रितमा सबै परिवारले खाइराखेको छन् होइन।
अह अह
तर मान्छेहरू के भन्छ, एकदेखि अर्को सुख पाऊँ सुख पाऊँ, सुखको पछि लागेर काम गर्न सबै छोडे। तर सुख जबसम्म काम गरिँदैन तबसम्म सुख कहिले पनि हुँदैन।
अह
मेरो चाहिँ भनाइ त्यही हो। र त्यस कारणले यो अभियानमा सबैले साथ दिनुपर्छ, बालकदेखि वृद्धसम्म एकदम सबैले साथ दियो भने बल्ल देशले केही मुख फेर्छ, नभए गाह्रो छ।
अह
त्यस कारणले यो श्रमदान जो हो नि, यो हाम्रो पहिलो चाहिँ हाम्रो देशमा भनेको हर्क साम्पाङले सुरुवात गर्नुभएको हो।
अह
त्यसलाई फलो गर्दै हाम्रो सूर्य दाईले पनि गर्नुभयो अहिले।
अह
त्यस कारणले गर्दा यो धेरै नै सराहनीय कार्य हो, राम्रो कार्य हो।
अह
यसलाई सबैले साथ दिनुपर्छ भन्दै अहिलेलाई हस्।
नेता माननीयज्यूहरूले त यसलाई त भ्रमदान, जनतालाई भ्रम छरिरहेछ भन्छन् नि।
होइन, यो एकदम गर्नुपर्ने। नेताहरूले पनि यो जबसम्म यो अभियानलाई साथ दिँदैन तबसम्म देशले मुहार फेर्दैन। किनभने अब विदेशको ऋणबाट मात्रै कति प्रगति गर्ने, ऋण ल्याएको पैसाले मात्रै कति प्रगति गर्ने।
अह अह
त्यस कारणले गर्दाखेरि जबसम्म आफूले आफ्नो बारी बाँझो राखेर दुनियाँ गाउँ गाउँमा चाहिँ अरू राम्रो राम्रो काम गर्दै पैसा उठाउँदै आदि इत्यादि गर्दै हिँड्छ, आफ्नो चाहिँ घरमा बारी बाँझो छ भनेदेखि कहिले पनि उसको आफ्नो प्रगतिदेखि लिएर देशको प्रगति हुँदैन नि त।
अह
त्यस कारणले गर्दा पहिले यो आफ्नो वरिपरि भएका बाँझा जमिनहरूलाई पहिले उब्जाउ दिनुपर्छ। उब्जाउ आधुनिकतासँग अथवा कसरी हुन्छ कृषिलाई प्रोत्साहन दिएर। अब इजरायल जस्तो देशमा त जहाँ एउटा माटो पाउँदैन अर्को देशबाट ल्याएर कृषिको सबैभन्दा विकसित देश भनेर चाहिँ इजरायललाई मानिन्छ, जहाँ उसको त्यो माटो नै उब्जाउ छैन।
अह
हाम्रो देश त कृषि प्रधान देश हो, माटो यस्तो उर्वरा शक्ति छ, माटो 3 बाली हुन्छ, बाली लगाउने भए पनि अर्थ विभिन्न किसिमका फलफुल जे पनि नेपालमा उत्पादन हुन्छ भने यो माटोमा हामीले जबसम्म बाँझो राखेर अनि अरूतिरबाट चाहिँ केही सफलता होला, केही होला भन्ने चाहिँ आश गर्छौँ, त्यो कहिले पनि हुँदैन।
अह
त्यस कारणले यो श्रमदान सबैले गर्नुपर्छ। हामीले कोही पनि घरमा खाली नबसिकन काम गरियो भने अनि मात्रै प्रगति हुन्छ भन्ने यो धेरै राम्रो तपाईँहरूले अभियान लिएर हिँड्नु भएको छ। यो सफल होस्, राम्रो होस् भन्दै हस्।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो परशुराम घिमिरे हो।
अगाडि भन्दाखेरि पुरोहित भन्नुहुन्छ कि के भन्नु?
म पण्डित परशुराम घिमिरे भन्छन्। अब पण्डित भनेको यसो पुरोहितै भनौँ न, कर्मकाण्डहरू गरिन्छ, त्यही हो।
अह हुन्छ, हस्, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
बिरुवाको पैसा हजुरले दिनु पर्दैन, राजन कार्की सरले दिनुभएको छ, मात्रै हामी रोप्दै रोप्दै जाउँ। त्यो पनि आज कुशी औँसी भएकोले गर्दा बुवाको नाममा रोपिदिनु होला है।
धन्यवाद छ, कति राम्रो यो एकदम बुवाको नाममा पितृको नाममा यो अवसर जुटाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद होइन।
र यो बाटो हिँड्दाखेरि
यो पनि एउटा भाग्यले जुर्नुपर्छ भन्छन्, जुराइदिनु हो। अब दाइ यो रोप्न चाहिँ रोपेँ मैले होइन, यहाँले भन्नुभयो मैले रोपेँ, म एकदम हर्षका साथ रोप्दैछु पितृको नाममा बुवाको नाममा होइन।
हजुर
अब मलाई पनि यस्तै यस्तै एउटा कुनै एउटा स्पोन्सरको अवसर जुराइदिनु होला,
हुन्छ, त्यस्तो अवसरहरू आयो भनेदेखि हामी सहयोग बेला बेलामा सहयोग गरिराख्नु भएको छ।
त्यो मसित छ्यास गरिदिनु होला, म पुरै पुरै सहयोग गर्न म तयार छु।
आज हजुरले सहयोग गर्नुहुन्छ भने, पितृको नाममा सहयोग गर्नुहुन्छ भने मैले साना बालबालिका ल्याएको छु, यिनीहरूलाई थप्पा 20-20 रुपियाँको थप्पा खुवाइदिए पनि हुन्छ, हामीलाई पर्दैन,
हस् हुन्छ, ल खुवाइदिन्छु। हस् हुन्छ हुन्छ हुन्छ, म खुवाउँछु, ल ल खुवाउँछु, ल ल ल हस् हस्।
हामीलाई पर्दैन, धेर पनि खान्छन्।
हाम्रो सर चाहिँ कहाँबाट आउनुभएको थियो?
म बरा क्षेत्र नगरपालिका वडा नम्बर 5 तिनकुने चोक।
तिनकुने चोकबाट।
हजुर
यता कता पुगेर आउनुभएको त?
यो यसो आज बुवाको मुख हेर्ने औँसी हो दिन, नानीहरूले यसो के के फलफुल सलफुल किन्न जाउँ न भन्नुभयो, त्यसैको लागि यो सपिङको लागि आइएको थियो भनौँ न, फलफुल लुगा कपडा त्यस्तै।
के छ त हजुर, यहीँ बस्नुहुन्छ कि जागिरको सिलसिलामा कतै हुनुहुन्छ कि?
एकदम म यहीँ बस्छु, जागिरे पनि हो।
हो
म शिक्षक हुँ, श्री मिलिजुली आधारभूत विद्यालय बराक्षेत्र 5 यहाँ तिनपुन चोकमा, यहाँदेखि ठ्याक्क 1400 मिटर परतिर पर्छ।
ए ए हो हो हो
दाईहरू एकदम एउटै गर्भदेखि जन्मे जत्तिकै छौँ, हाम्रो बचपनदेखिकै रिलेसन दाईहरूसित उहाँहरूसित।
हजुर हजुर। अब तपाईँ शिक्षकलाई त विद्वानको रूपमा हेर्छ समाजले, विद्वानको नजरमा, शिक्षकको नजरमा यो श्रमदान र अहिले यो भइराखेको भुइँकवि सूर्यबहादुर बस्नेतले चलाइराखेको अभियानलाई कसरी निहाल्नु भएको छ?
हजुर हजुर हजुर, यो एकदम सकारात्मक छ।
अँ
उहाँले चाल्नुभएको अभियानमा मैले पनि अब आफ्नो क्षमता अनुसारको सहयोग गरी नै आइराखेको छु होइन।
अँ
विशेषतः अब यसरी श्रमदानमा खट्न चाहिँ म भ्याएको छैन, यसो आर्थिक सहयोगको रूपमा धेर थोर जे जस्तो सहयोग गर्दै आइरहेको छु।
अँ अँ
उहाँले गर्नुभएको जुन छ यो अभियान, यो एउटा सराहनीय छ श्रम अभियान होइन।
अँ
यसले एउटा बराह क्षेत्रमा एउटा उल्लेख्य योगदानको रूपमा, एउटा तपाईँको विकासको पथ प्रदर्शकको रूपमा उहाँले काम गरिरहनु भएको छ।
अँ
उहाँप्रति म आभारी छु, कृतज्ञ छु।
के लाग्छ त सर, श्रमले समृद्धि छ कि भ्रमले समृद्धि छ त?
श्रमले समृद्धि छ, कर्म गर्नुपर्छ, कर्मलाई धर्ममा परिणत गर्नुपर्छ, त्यो उहाँमा पाइएको छ, पाएका छौँ। उहाँ श्रेयस्कर हुनुहुन्छ हाम्रो लागि।
अँ कतिपय मान्छेले यो श्रमलाई नै भ्रम भन्न थालेको छ नि अहिले, ठुलो माननीयज्यूहरूले नै।
यस्तो छ, के छ, जसले गर्न सक्दैन त्यसले कुरा काट्ने हो, कुरा काट्दै गर्छन्, भन्ने भन्नै गर्दैन।
अँ
उहाँहरू जोस जाँगर केही हुँदैन, उहाँहरूको शरीरमा न ऊर्जा हुन्छ, उहाँहरू आफै भ्रममा पर्नु भएको छ।
अँ
जीवन के हो, अध्यात्म के हो, श्रम के हो, कर्म के हो, उहाँहरूलाई त्यो ज्ञान छैन।
अँ
त्यही भएर पनि हो जो सूर्य दाईले गर्नुभएको होइन, उहाँको योगदानलाई म उच्च सम्मानका साथ आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हुन्छ सर। ल हाम्रो भुइँकवि सर फरुवाले ड्याङ कि ड्याङ। ल हाम्रो सरले
ल धन्यवाद।
ल यसरी सट्टै हो काला।
अब यी नानीहरू कतिजना छन् थाहा भएन होइन, हजुर, उनीहरूलाई यसो अब खुवाइदिनु होला।
ल।
त्यो धेरै हुन्छ सर, हामीलाई थोरै दिनु।
होइन, 400 रुपियाँ चाहिँ खुवाइदिनु न, 100 रुपियाँ भन्दा केही आउने आउँदैन त, नानीहरूलाई खुवाइदिनु न, समाउनु लु।
यो धेरै हुन्छ। ल धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद।
यो फोटो नखिच्नु है नानी ल, यो चाहिँ फोटो यस्तो आर्थिकको दिनमा हाल्नु है।